नमस्ते साथीहरू, यो तपाईको जिज्ञासा मेरो उत्तरको अर्को एउटा एपिसोडमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ मैले यो भाग 3 मा तपाईहरुले जुन जिज्ञासाहरू राख्नु भएको थियो त्यहाँबाट मैले केही कमेन्टहरू लिएर आएको छु र ती कमेन्टहरूको म जवाफ दिने प्रयास गर्नेछु। म सिधै कमेन्टमा जान चाहन्छु, समय खेर नफालिकन। दीपक दाहालजीले सर नमस्ते, म हजुरको रेगुलर भिडियो हेर्छु, मैले 195मा जीएफसीएल लिएको सर, 1000 हुँदा नि सेल गरिन, अहिले सेल गर्दा ठिक हुन्छ कि अलि टाइम होल्ड गर्दा राम्रो होला भन्नुभएको छ। पहिला सुरुमा त यो जीएफसीएल लगायत फाइनेन्स जुन हाम्रो इन्डस्ट्रीमा छ त्यसको अहिलेको नेचर बुझ्नु पर्यो तपाईँले। र उनीहरू भनेको चाहिँ डिभिडेन्डको लागि, डिभिडेन्ड क्यापासिटीको लागि भन्दा पनि यो ट्रेडिङ प्रायोजनको लागि, क्यापिटल गेनको लागि एकदमै धेरै रुचाइएको छ हैन। त्यो भएको हुनाले तपाईँले चाहिँ एउटा राम्रो हाइट, यो राम्रो जीएफसीएलको मुभ आउने बित्तिकै फाइनेन्स सँगसँगै यो गुडविल फाइनेन्सको पनि एउटा राम्रो मुभमेन्ट आउने बित्तिकै तपाईँले बेचेर प्रोफिट बुक गर्नुभयो भने त्यो राम्रो हुन्छ। र कुन बेलामा चाहिँ तपाईँले प्रोफिट बुकिङ गर्नु पर्यो भन्दा जहाँ तपाईँलाई प्रोफिट भएर मात्रै भएन कि तपाईँले प्रोफिट बुक गरिसकेपछि, तपाईँले बेचिसकेपछि घट्ने चान्सेस पनि यदि छ भने तपाईँले बेचेको चाहिँ एउटा फ्रुटफुल रहन्छ। नभए बढ्दो मार्केटमा यदि बढ्दैछ भने मार्केटलाई बढ्न दिनु पनि एउटा हाम्रो लागि आवश्यक रहन्छ हैन। त्यसको लागि चाहिँ तपाईँले प्राविधिक सहायता पनि लिन सक्नुहुन्छ। अब मैले तपाईँहरूलाई यो प्राविधिक रूपमा टेक्निकल पर्सपेक्टिभबाट भन्नुपर्दा चाहिँ अबको रेजिस्टेन्स जुन छ यो 915 को लेभलमा, त्यो 915 को लेभलमा एउटा प्रोफिट बुकिङ गर्नुभयो भने तपाईँलाई बेटर हुने चाहिँ मैले देख्छु है। त्यहाँ एउटा राम्रो करेक्सन आउन सक्छ, त्यो चाहिँ तपाईँको लागि एउटा सेल पोइन्ट हुन सक्छ। अब कुरा रह्यो होल्डिङ गर्ने कि राख्ने भन्ने कुरा, त्यो त अब त्यस्तो धेरै डिभिडेन्ड क्यापासिटी भएको होइन हैन। अब घटेर आउँदा पनि अब धेरै नै घट्छ, जुनले तपाईँलाई धेरै गेन दियो त्यहीले तपाईँलाई धेरै लस पनि दिन्छ। त्यो भएको हुनाले गेनलाई चाहिँ आफ्नो पकेटमा राख्नु, त्यो भएको नाफालाई चाहिँ एउटा सुरक्षित गर्नु पनि एउटा यस्तो खालको कम्पनी, यस्तो खालको चाहिँ सेक्टरमा चाहिँ एकदम वाञ्छनीय नै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब अर्को छ एनएबिबिसी भन्नुभएको छ। एनएबिबिसीको बारेमा पनि मेरो लगभग लगभग उस्तै उस्तै धारणा छ। खास राइट सेयर लगायतका विभिन्न केसेसहरूले गर्दा पेड अप क्यापिटल एकदम लो भएको कारणले गर्दा अलिकति धेरै नै बढेको कम्पनी हो होइन। रिटर्नको हिसाबले अहिले त्यस्तो धेरै ठुलो रिटर्न पाउने चान्सेस छैन। त्यो भएको हुनाले अब एनालिसिस प्लिज भन्नुभएको छ, अलिकति यो इस्यु चाहिँ खुलाइदिनु भएको भए, जस्तो माथिको साथीले खुलाइदिनु भयो होइन, त्यो भएको भए मलाई बोल्न सजिलो हुन्थ्यो। तैपनि म जनरलाइज गरेर भनिदिन्छु, त्यस्तो धेरै लङ टर्मलाई सोच्ने होइन है, एकदम सर्ट टर्ममा क्यापिटल गेन लिने, बाहिरिने, फेरि करेक्सन आउँछ किन्ने, त्यसपछि फेरि 15-20%, 10%, 15% प्रोफिट हुन्छ अनि बेच्ने, त्यसपछि फेरि अर्को एउटा करेक्सन कुर्ने होइन। त्यो किसिमले चाहिँ तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। यो डेभलपमेन्ट ब्याङ्कमा अलिकति पुछार पुछारकै ऱ्याङ्किङमा आउने कम्पनी हो एनआइबिबिसी पनि। इन्सुरेन्सको डिभिडेन्ड डिस्ट्रिब्युसन अनाउन्समेन्ट किन ढिला लेट हुन्छ भन्नुभएको छ। यिनीहरूको लेट हुनुको कारण चाहिँ एनुअल रिपोर्ट एकदमै ढिला हुन्छ आउनलाई होइन। त्यो भएको कारणले गर्दा चाहिँ इन्सुरेन्सको जहिले पनि एक वर्ष लेटै हुन्छ। सर म्युचुअल फन्डको न्याब भनेको के हो बुझाइदिनु न भन्नुभएको छ। यो कन्सेप्चुअल्ली यदि स्टक मार्केटको बुक भ्यालु यदि बुझ्नु भएको छ भने तपाईँले त्यही बुक भ्यालु भन्ने सम्झिनु पर्ने हुन्छ म्युचुअल फन्डको न्याबलाई पनि। यसको फुल फर्म चाहिँ नेट एसेट भ्यालु हो र त्यो कम्पनीको भयभरको सम्पत्ति बेचेर भयभरको तपाईँको भयभरको सम्पत्ति बेचेर भयभरको ऋण यदि तिर्ने हो भने त्यो कम्पनीको भ्यालु कति रहन्छ भन्ने कुरा नै त्यसको एनएभी न्याब हो। र न्याबकै आधारमा सेकेन्डरीमा यसको प्राइस तलमाथि भइराखेको हुन्छ। बढी न्याब छ भने बढी प्राइस पर्छ, कम न्याब छ भने कम पर्छ है। तपाईँले कुनै पनि म्युचुअल फन्डको चाहिँ स्ट्रेन्थ नाप्नको लागि तपाईँले यो न्याबको युज गर्नुपर्ने हुन्छ। 12-15 एकदम राम्रो मानिन्छ, 20-22 पनि पुगेको छ, त्यो पनि राम्रै मानिन्छ।
है। ल, त्यो त धेरै राम्रो भइहाल्यो। जेबिबिएल जिबिबिएलको सपोर्ट रेजिस्टेन्स कति हो र नबिल कतिसम्म जाने सम्भावना छ भन्नुभएको छ। अब नबिलको बारेमा त जाने जति गइसक्यो नि होइन। अब त्यस्तो धेरै 33% डिभिडेन्ड दियो भन्दैमा त्यस्तो छलाङ्गै मार्ने गरी सर्किटका सर्किट त हान्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब लाइभ मार्केट के छ मैले हेरेको छैन अहिले, तैपनि यो राम्रै होला। नबिलको जति 1750को लेभलसम्म पुग्यो होइन। अब राम्रो डिभिडेन्ड घोषणा गर्यो, अब राम्रो डिभिडेन्ड दिनेहरू पुग्नु पनि पर्छ, त्यो राम्रो कुरा पनि हो। तैपनि अब त्यस्तो धेरै सर्किट चाहिँ हान्दैन, 1700 1800को लेभलबाट तल झर्छ होला जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दा यो पहिले जति बढ्नु बढिसकेको छ, कमर्सियल ब्याङ्क नेप्से लगातार तल झरिराखेका थिए, नबिल ब्याङ्क चाहिँ माथि चढिरहेको थियो होइन, सधैँ त बढ्दैन नि त। जेबिबिएल र जिबिबिएलको सपोर्ट र रेजिस्टेन्स कति हो भनेर सोध्नु भएको पनि रहेछ। अब गरिमाको चाहिँ तपाईँको अबको रेजिस्टेन्स भनेको अबको अल टाइम हाई नै हो, लगभग 750को लेभल होइन, 730को लेभल कट्नु पर्यो। त्यो भनेको चाहिँ तपाईँको अब अहिले किनेर अहिले त रेजिस्टेन्समै छ, यो 650को रेजिस्टेन्समै छ जुन अहिले मार्केटमा ऊ बढ्न सङ्घर्ष गरिरहेछ होइन। अबको रेजिस्टेन्स भनेको अल टाइम हाई ब्रेक नै हो र त्योभन्दा मुनिको सपोर्ट भनेको स्ट्रङ सपोर्ट 580को लेभलमा छ। अब यो सपोर्ट र रेजिस्टेन्स चिन्नुभन्दा पनि मुख्य कुरा भनेको त्यो चिन्नु ठुलो कुरा होइन, चिन्न त चार्टलाई देखाइहाल्छ होइन, तपाईँले हेरे पनि एउटै हो, मैले हेरे पनि एउटै हो। तर सपोर्टतिर आउने चान्सेस धेरै छ कि रेजिस्टेन्सतिर जाने चान्सेस धेरै छ, त्यो चाहिँ मुख्य कुरा हो कि। अब समग्र नेप्से अब अहिले रेजिस्टेन्स एउटा पहिलो रेजिस्टेन्समा सङ्घर्ष भइराखेको छ होइन। त्यो भएको हुनाले अहिले तत्कालको लागि यही यो 578कै सपोर्टमा आउँछ भन्नुभन्दा पनि बिचमा पनि माइनर सपोर्टहरू छ होइन, जस्तै 624को सपोर्टहरू छ माइनर सपोर्ट। अब फिबोनाचीकै यदि सपोर्ट हेर्नुहुन्छ भने पनि तपाईँको यो गरिमाको कुरा गरिरहेको छु म। ओके, यदि फिबोनाचीको सपोर्टको हेर्नुहुन्छ भने कतिमा छ यो अल टाइम हाई? अब इमिडिएट सपोर्ट भनेको त्यही 622-23को लेभलमा छ इमिडिएट सपोर्ट चाहिँ। र मेरो विचारमा नेप्सेमा अलिकति दबाब भएको हुनाले अहिले सपोर्टतिर आउन सक्ने चान्सेस चाहिँ अलिकति बढी छ जस्तो लाग्छ। अब त्यस्तै जेबिबिएलको सपोर्ट पनि त्यही हो, हामीले रेजिस्टेन्स भनेको अल टाइम हाई हो र सपोर्ट भनेको चाहिँ तपाईँको लगभग लगभग 553को लेभलमा इमिडिएट सपोर्ट छ है त। अब सर एनएफएस हेरिदिनु होला के कस्तो हुन्छ अब भन्नुभएको छ। पेड अप क्यापिटल एकदम लो भएको हुनाले यसको लगानी चाहिँ तपाईँको ट्रेडिङको लागि एकदम बेस्ट हो होइन। यसको चाहिँ कस्तो छ भन्दा पेड अप क्यापिटल लो भएको फाइनेन्समा पर्छ। अब डिभिडेन्ड क्षमता त त्यस्तो धेरै स्ट्रङ होइन, तैपनि तपाईँको ट्रेडिङको लागि चाहिँ एकदम राम्रै देखिन्छ एनएफएस। अब अहिले चाहिँ तपाईँको घटेको बेला छ होइन, यहाँ तपाईँलाई म देखाउँछु चार्ट यसको। अब अहिले चाहिँ तपाईँको यो पहिलो रेजिस्टेन्समा गएर यो चाहिँ साइडवेजमा जान खोजेको जस्तो देखिन्छ। यदि सपोर्टमा आइहाल्यो भने पनि तपाईँको 548सम्मको सपोर्टमा आउन सक्छ र रेजिस्टेन्स चाहिँ यसको इमिडिएट 672मा छ। र अहिले तत्कालको लागि चाहिँ तपाईँको नेप्से पनि यो अलिकति करेक्सनको फेजमा भएको हुनाले मार्केट चाहिँ तपाईँको लगभग सपोर्टतिर आउला कि होइन, त्यो भएको हुनाले अबको बाइङ चाहिँ तपाईँको सपोर्टमै गर्दाखेरि चाहिँ बेटर हुने पनि देखाएको छु। अर्को सेयरटेकबाट चाहिँ एएचपिसी बाई गर्दा कस्तो होला भन्नुभएको छ। अब टेक्निकल्ली भन्नुहुन्छ भने अब अहिले साइडवेजमा गइराखेको छ, एउटा करेक्सनको सम्भावना देखिन्छ, करेक्सन कुर्नु होला होइन। अब राइट सेयरको लागि भर्ने हो भने अब तत्काल राइट सेयरको अलिकति सम्भावना कम देखाएको छु मैले। 2021 मार्च अप्रिल मेतिर कहिले यसले राइट सेयर पनि जारी गरेको थियो। अब फेरि 50% राइट सेयरको लागि चाहिँ यसले एजिएमबाट एप्रुभ गरेको छ होइन, न्युजमा त्यही भनेको छ। यो 2021 9 महिनाको 16 होइन, 9 भनेपछि नोभेम्बर 16मा चाहिँ यसले 10% बोनस सेयर पारित गर्यो होइन। अनि त्यसपछि 1.1:0.5 को राइट सेयर इस्युको लागि यसले सेबोनमा जाने निर्णय गरेको छ। अब सेबोनमा जाओस्, सेबोनले प्रोसेस गरोस्, एकै वर्ष दुईटाको चाहिँ अलिकति आश नगरौँ। त्यो भएर राइट सेयरको भन्दा पनि ट्रेड प्रायोजनको लागि चाहिँ तपाईँले लिन सक्नुहुन्छ। मेरो चाहिँ यही सुझाव तपाईँलाई छ है। आइजीको सवाल छ कि सर नबिल कतिसम्म पुग्छ होला? अब नबिल त पुग्नु पुगिसक्यो त, यहाँभन्दा कति पुग्नुपर्ने हो र? नबिल पुग्नु पुगिसक्यो हेर्नुहोस् है। अब अहिले यसको यो नबिल नेप्सेको यात्रा एकातिर थियो, कमर्सियल ब्याङ्कहरूको यात्रा एकातिर थियो र नबिलको यात्रा चाहिँ माथितिर थियो योभन्दा अगाडिको चाहिँ गिरावटमा पनि। अहिले नबिल लगभग स्याचुरेटेड पोइन्टमा पुगेर माथि पुगेर टच भएर तल झरेको छ होइन। रिसेन्ट 1-2 दिनमै तपाईँको यो धेरै घटेको छ। त्यो भएको हुनाले अब योभन्दा बढी कति पुग्ला र? मेरो विचारमा नबिल चाहिँ तपाईँको डिभिडेन्ड घोषणा भएकै दिन मैले चाहिँ योभन्दा धेरै सर्किट चाहिँ हान्दैन र हानेर यदि लगानी गरियो भने अलिकति मूर्खता हुन्छ पनि भनेको थिएँ। तपाईँको यो क्वेसन सोधाइको यदि आशय मैले बुझ्छु भने तपाईँले यो डिभिडेन्ड घोषणा भएपछि लिनुभयो र तपाईँले अहिलेको प्राइसमा लिनुभएको छ र अब योभन्दा माथि पुग्छ भनेर चाहिँ सोचिरहनु भएको छ होइन। तर नबिल त अलरेडी नेप्सेको चार्ट र यो नबिलको चार्ट त पुरै फरक छ नि, अलरेडी यो पिकमा पुगेर झरिसकेको छ नि त। त्यो भएको हुनाले चाहिँ अहिले नबिल तत्काल योबाट धेरै माथि जाने आश नगरौँ, डिभिडेन्ड खानु होला, त्यसपछि प्राइस एडजस्ट पछि एभरेजिङ गर्नु होला। त्यो चाहिँ एकदमै मेरो बेस्ट सल्लाह। तपाईँले नेप्सेको र यो नबिलको चार्ट हेर्नुभयो भने ठ्याक्कै उल्टो देख्नुहुन्छ। त्यही भएर अबको बाइङमा चाहिँ त्यस्तो फाइदा हुने चान्सेस अलिकति देखाएको छैन मैले है। र नबिल जस्तो कम्पनीमा तपाईँको यसरी डिभिडेन्ड कुर्ने नै होइन नि, यो त अलरेडी चाहिँ तपाईँको 1300को लेभलमा थोरा चान्स दिएको थियो त किन्नलाई, त्यो बेलामा चाहिँ तपाईँको अवसर ग्र्याब गर्ने हो नि त। यत्रो समय यसको डिभिडेन्ड क्यापासिटी 30+ छ भन्ने त हामीलाई थाहा थियो नि त होइन। एनबिएलको बारेमा प्लिज भन्नुभएको छ। अब 14% तपाईँको बोनस पाकेर बसेको छ, लिँदा हुन्छ होइन। त्यस्तो धेरै पनि अहिले टेक्निकल चार्ट हेर्नुहुन्छ भने पनि त्यस्तो धेरै बढेको छैन। बुक क्लोज डेट तपाईँको आउँदैछ, बुक क्लोज डेट पनि अहिले फिक्स भइसकेको छैन। टेक्निकल चार्ट अनुसार पनि तपाईँको यो बाइङ गर्दा यो बोनस भए पनि नभए पनि बाइङ गर्ने मोमेन्टमा थियो। 14% पाकिराख्दाखेरि तपाईँको लिँदाखेरि तपाईँले पछुताउने दिन चाहिँ आउँदैन जस्तो लाग्छ। अब तपाईँले के प्रायोजनको लागि सोध्नुभयो त यहाँ खुलाउनु भएको छैन है। ल नबिलको बारेमा पनि मैले भनिसकेँ। यो जिटी गेमरलाई मैले यही भने होइन, माथि भिडियो एकचोटि हेर्नु होला। एचबिएल एनआइबिएलको कारोबार कहिले ओपन हुन्छ भन्नुभएको छ। यो अझै 2-4 महिना ओपन हुँदैन। मर्ज एन्ड एक्विजिसन भनेको एकदमै लफडाको कुरा रहेको छ यो सेयर बजारमा लगानीकर्ताको लागि। म्युचुअल फन्ड म्याच्योर पछि सेयर होल्डरलाई मार्केट प्राइसको दिन्छ अर पार भ्यालु दिन्छ सर विथ ह्याप्पी दिवाली भन्नुभएको छ। अलिकति लेट भयो रिप्लाईको लागि। तपाईँको उसको चाहिँ न्याब अनुसार दिन्छ, नेट एसेट भ्यालु अनुसारै दिन्छ है। फेस भ्यालु त छँदैछ, फेस भ्यालु भन्दा पनि फेस भ्यालु 10 छ भन्दैमा तपाईँले 10को ग्यारेन्टी चाहिँ पाउनुहुन्न। त्यो बेलासम्म फेस भ्यालु 9 रुपियाँ छ भने 9 रुपियाँ पनि पाउन सक्नुहुन्छ होइन। त्यो बेलामा उसको सम्पत्ति कति छ होइन, उसको लियाबिलिटिज त कटाएर तपाईँले अब तपाईँको भागमा कति आउँछ त्यसमा डिपेन्ड हुन्छ है। एनएलआइसी लङ टर्मलाई कस्तो होला भन्नुभएको छ। अब लङ टर्मलाई सोच्नुहुन्छ भने राम्रै छ, सर्ट टर्मलाई त त्यति राम्रो प्रतिफल पनि दिएको छैन अहिले एनएलआइसीले। धेरैको कम्प्लेन चाहिँ एनएलआइसीमा म धेरै माथि फसेँ सर के गर्नु भन्नुभएको नै हुन्छ प्राय। एनएलआइसीको बारेमा सोध्ने साथीहरूले चाहिँ 2200मा फसेँ, कसैले 2300मा फसेँ, कसैले कतिमा फसेँ होइन त्यो भनिराख्नु भएको हुन्छ। अहिले 1690 चलिराखेको छ होइन। अब यसको चार्ट हेर्नुपर्दा चाहिँ कस्तो छ भन्दा एकदम धेरै नै क्षति बेहोरेको जस्तो देखिन्छ र कति साथीहरूले त 2900को लेभलमा पनि किन्नु भएको छ। र यसको अहिले इमिडिएट रेजिस्टेन्स भनेको चाहिँ झन् लगभग लगभग 2122कै रहेको छ। रेजिस्टेन्सभन्दा धेरै तल छ प्राइस र बिचबिचमा त एउटा रेजिस्टेन्स पनि छैन। इमिडिएट रेजिस्टेन्स तपाईँले खोज्नु पर्दा चाहिँ तपाईँको लगभग हामीले फर्स्ट रेजिस्टेन्स नै तपाईँको 2000को लेभल पुग्नुपर्ने हुन्छ। यो अनुसार धेरै क्षति बेहोर्नु भएको छ।
अब हामीले एनएलआइसीको विकल्पमा के रोज्ने भन्दा इन्डस्ट्री नै सिफ्ट गर्नुपर्ने हुन्छ कि योभन्दा बेटर चोइस इन्डस्ट्रीमा पाउँदै पाउनुहुन्न यो लाइफ इन्सुरेन्समा। त्यो भएको हुनाले अहिले एभरेजिङ नै एकमात्र विकल्प हो माथि फसेको साथीहरूले। र अहिले त मुभ पनि आएको छैन। नेप्सेको चार्ट एकातिर अधिकांशको डब्लु आकार बनेको छ होइन, यसको पनि डब्लु आकार बनेको छ, तर त्यस्तो सोलिड डब्लु आकार बनेर अप ट्रेन्डतिर जाने खालको बनेको छैन, स्टिल साइडवेजमा छ है। त्यो भएको हुनाले अहिले सर्ट टर्मलाई मा यसको गेन नखोज्नु होला। अब अर्को कमेन्ट लिन चाहन्छु। हेलो सर, यो एसएपी डिबिएलमा 470मा फसेको छु, अब म के गरौँ, यो प्राइस पुग्ला कि नपुग्ला, 2-4 दिन हेरौँ कि अहिले नै फालिदिँदा ठिक होला, विचार गरिदिनुहोस् न भन्नुभएको छ। एसएपी डिबिएल भन्नुभएको छ। ओके सप्तकोशी। अब डेभलपमेन्ट ब्याङ्कमा अलिकति पुछारमै आउने हो होइन। तपाईँलाई इन्भेस्टिङ यसले डिभिडेन्ड देला, कम्पाउन्डिङ राम्रो होला भनेर अहिले तत्कालको लागि कि त धेरै नै लङ टर्म सोच्नुपर्ने हुन्छ होइन, कि त धेरै नै सर्ट टर्म सोच्नुपर्ने हुन्छ कि। अब बिचमा राखेर फ्रस्ट्रेट हुने भए यसमालाई नराख्दै राम्रो है। 470मा फस्नु भएको छ भनेपछि तपाईँ लगभग लगभग कतिमा फस्नुभयो? 52 विकको हाई भनेको 540। ओके, झन्डै झन्डै रिसेन्ट टाइमको हाईमै फस्नुभयो भनौँ न। अबको रेजिस्टेन्स जहाँ छ त्यहाँ फस्नु भएको छ। अब अहिले तत्काललाई एउटा रेजिस्टेन्समा करेक्सन चलिराखेको छ। अब यो करेक्सन कहाँसम्म आउला एकचोटि म फिबोनाची लगाएर हेर्छु। अहिले तत्कालको सपोर्ट भनेको चाहिँ तपाईँको 401 को लेभलमा छ होइन, त्यहाँसम्मको करेक्सन होल्ड गर्नु होला। त्यसपछिको मुभ आउँछ तपाईँको 454 को लेभलमा, जुन तपाईँले किनेको भन्दा अलिकति कम हुन्छ होइन। तपाईँलाई कुर्न अप्ठ्यारो लाग्छ भने अझै तपाईँको 1-1.5 महिना 2 महिना जस्तो होल्ड गर्नु। डेभलपमेन्ट ब्याङ्क हो, ट्रेडिङ गर्दा कुन बेलामा मुभ आउँछ थाहा हुँदैन होइन। र अहिले तत्काल चाहिँ सपोर्टतिरै आउने चान्सेस छ, त्यही भएर तत्कालको यो गिरावट होल्ड गर्नु होला। त्यसपछिको चाहिँ अर्को रेजिस्टेन्स आउँछ नि जुन 453 450 को लेभलमा, त्यसपछि तपाईँले एउटा ट्रेलिङ स्टप लसको थ्योरी अनुसार तपाईँले हटाइदिनु भयो हुन्छ। एकेपिएलको राइट सेयर भर्ने कहिलेतिर हुनसक्छ सर भन्नुहुन्छ। भर्खर त अब एजिएमबाट पारित भएर सेबोनसम्म पुगेको छ होइन। अब हेर्दै जाउँ के के हुन्छ। अब 100% राइट सेयरको लागि अहिले चाहिँ यसले इस्यु म्यानेजरसम्म नियुक्त गरेको न्युज प्राप्त भएको छ होइन। अब 2-4 महिना त लागिहाल्छ नि, सेबोनमा जानु पर्यो, एप्रुभ हुनु पर्यो, धेरै क्राइटेरिया राखिदिएको छ विद्युत नियमन आयोगले, त्यो पुरा हुनु पर्यो। दानबहादुर बुढाथोकीजीले भन्नुभएको छ कि सर एउटा नबुझेको कुरा, जस्तै हामीले सेयर कर्जा लिँदा हामीले कारोबार गर्न पाइँदैन, तर कम्पनीले बोनस दिँदा हामीले सो बोनस प्राप्त गर्छौँ सर, कि बोनसका लागि कर्जा मुक्त हुनु जरुरी छ सर, बताइदिनु भए आभारी हुने थिएँ भन्नुभएको छ। बोनस आइराख्छ, तर त्यो बोनस बेच्नको लागि चाहिँ तपाईँले तिर्नै पर्छ र त्यो बोनसलाई समेत इन्क्लुड गरेर उसले मूल्याङ्कन गरिराखेको हुन्छ, तर त्यो तपाईँकै हो है, प्राप्त हुन्छ। सर एभरेस्ट ब्याङ्कको बारेमा बताइदिनु न, मलाई लस छ भन्नुभएको छ। अब कतिमा लस छ कतिमा फस्नुभयो त भन्नुभएको छैन प्रकृति भूषालजीले। अब एभरेस्ट ब्याङ्कको अहिले चाहिँ लेटेस्ट रिपोर्ट चाहिँ प्रोग्रेसिभ नै छ, त्यो भएको हुनाले उसले रिपोर्टमा अरू ब्याङ्कलाई जितेर अलिकति अगाडि बढेको अवस्थामा यसको भविष्य मैले राम्रै देखाएको छु। कोरोनाले गर्दा अलिकति बढी असर गरेको ब्याङ्क पनि हो होइन, तर अहिलेको रिपोर्टमा धेरै सुधार छ है, त्यो भएको हुनाले होल्ड गर्दा राम्रै होला। अब बोनसले चाहिँ अलिकति निराश पार्यो तपाईँलाई होइन। अब यो बोनसको सिजन सकिँदै गएपछि बिस्तारै फन्डामेन्टल रिपोर्टहरूले काम गर्दै जान्छ, त्यसपछि तपाईँलाई फाइदा हुन्छ है। गोर्खा फाइनेन्सको के होला सर, 1100मा किन्या हो भन्नुहुन्छ। अब यो रिस्की स्टकहरूमा यस्तै हुन्छ कि तपाईँ एक्जिट गर्न पर्ने पोइन्टमा चाहिँ इन्ट्री गर्नुभयो, टाइमिङ मिलेन। अब म तपाईँका अगाडि विकल्प पेस गर्छु, जुन विकल्प ठिक लाग्छ त्यही गर्नुहोला। गोर्खा फाइनेन्सप्रति भरोसा छ, यसले राम्रो रिपोर्ट निकाल्छ, डिभिडेन्ड दिन्छ, भोलि फ्युचरको लागि राम्रो हुन्छ, कम्पाउन्डिङ गर्छु, एभरेजिङ गर्नु। होइन यो त मैले ट्रेड प्रायोजनको लागि लिएको, मलाई त्यस्तो डिभिडेन्ड फन्डामेन्टलमा चाहिँ भर छैन जस्तो लाग्छ भने तपाईँले अहिले तत्काल फाइनेन्समा त अब आज जस्तो राम्रै मुभ आएको छ नि त होइन। फाइनेन्समा एकदम बिना कारण कहिले मुभ आउँछ ठेगानै हुन्न के होइन। त्यो मुभमा चाहिँ तपाईँले स्टप लस गरेर स्टक सिफ्ट गर्न सक्नुहुन्छ। तपाईँलाई रिस्की स्टक पनि चाहिँदैन, तपाईँलाई सेफ्टी स्टक पनि चाहिन्छ, क्यापिटल गेन पनि चाहिन्छ भने त्यो अलिकति बाइनरी कुरा हो क्या, त्यो मिल्दैन। यदि रिस्की स्टक खोज्नुहुन्छ भने लस बेहोर्न तयार हुनुहुन्छ। दुर्भाग्यपूर्ण तरिकाले तपाईँले एउटा एक्जिट गर्ने, इन्ट्री गर्ने, एक्जिट गर्ने पोइन्टमा चाहिँ इन्ट्री गर्न पुग्नुभयो। अब एभरेजिङको एउटा विकल्प छ जुन चाहिँ अब अलिकति भनौँ न अलरेडी फस्या छ, त्यसैमा के एभरेजिङ गर्नु, बरु अरू कम्पनी पनि त छ नि, एभरेजिङ गर्ने पैसाले अरू कम्पनीबाट चाहिँ म मेकअप गर्छु भन्नुहुन्छ भने त्यो पनि राम्रै आइडिया हो। अहिले तत्काललाई होल्ड गर्नु, फाइनेन्सको राम्रो मुभ आउँछ होइन। जस्तै आज पनि नेप्से घटिरहेको थियो, फाइनेन्स बढिरहेको थियो। यसै गरी कुनै सर्किट लागेको दिनहरूमा चाहिँ एक दुई दिन सर्किट लागेको बेलामा बेच्नु होला है, त्यही हो विकल्प। अब फाइनेन्समा, हाइड्रोमा, डेभलपमेन्ट ब्याङ्कमा तपाईँ माथि छिर्नुहुन्छ भने तपाईँको बारेमा इनिसियल्ली के बुझिन्छ भन्दा तपाईँ ट्रेड गर्न रुचाउनुहुन्छ र तपाईँ एकदम सर्ट टर्म क्यापिटल गेनको लागि ट्रेड गर्नुहुन्छ भन्ने बुझिन्छ, जसको लागि तपाईँले रिस्क लिनुपर्ने हुन्छ है। नबिल प्राइस एडजस्ट पछि लिने कि अहिले लिने भन्नुभएको छ। म त प्राइस एडजस्ट पछि नै लिन्छु, लिँदा हुन्छ भन्छु है। पेड भर्सनमा यो अर्को चाहिँ यो ज्ञानु पौडेलजीको नबिल ब्याङ्कको बारेमा जवाब। अर्को एमइएचकेबाट आएको छ कि पेड भर्सनमा कुन राम्रो छ भन्नुभएको छ, यो एउटा भिडियो बनाइदिनु भन्नुभएको छ। अनि अर्को के के छ यहाँ लेख्नु भएको। अनि अर्को जस्तो एकदम नयाँहरूलाई जसले बढीमा एक महिना सेयर होल्डमा बिताएको छ त्यसको लागि कुन सूचक राम्रो नि पोइन्ट आउट गरेर भनिदिनु पर्यो भन्नुभएको छ। यो सूचनाहरू लेट हुन्छ र प्याटर्न बुझ्ने तरिका केही छ भन्नुभएको छ। ओके, समग्रमा मैले यो पोइन्टमा राख्नु भएको भए नि हुन्थ्यो। पहिला कुरा त यो पेड भर्सनमा मेरो लगानी अनि त्यसपछि यो सेयर संसार, स्मार्ट वेल्थ प्रो प्राय सबैले राम्रै दिइरहेछन् होइन। नयाँ आउनेहरूले चाहिँ अलिकति नयाँ नयाँ फिचर पनि दिइरहेछन्। एकचोटि स्मार्ट वेल्थ प्रोको ट्रायल भर्सन चलाउनु होला, 7 दिनसम्म फ्री पाउनुहुन्छ। अनि मेरो लगानीको पनि एक महिनाको सब्सक्राइब गरेर लिनु होला, चेक गर्नु होला। सेयर संसारको पनि एकचोटि हेर्नु होइन, अनि आफैले ट्राई गरेर हेर्नु होला। मेरो पर्सनल कुरा गर्नुहुन्छ भने मैले मेरो लगानी युज गर्छु होइन। अनि अर्को यो के भन्नुभएको छ, कुन सूचक राम्रो भन्नुभएको छ। अब मेन इम्पोर्टेन्टहरू चाहिँ अब इपिएस, पिई रेसियो होइन, रिटर्न अन इक्विटी फन्डामेन्टल्ली अनि टेक्निकल्ली चाहिँ एमएसिडी, आरएसआई, बोलिङ्गर ब्यान्ड, यति कुराहरू हेर्नुभयो भने मिल्छ। अर्को अलिकति अगाडि नै के थाहा पाउने भन्दा जस्तो केही स्मार्ट तरिकाहरू चाहिँ छन्, जस्तै कुन जस्तो अहिले चाहिँ अब यो फ्लोर सिट एनालिसिसहरू गर्ने होइन, ठुल्ठुला ब्रोकरहरूका ग्राहकले कुन कुन उठाइरहेछन् होइन। यो फ्लोर सिटको अलिकति मान्छेहरूको हात हातमा मोबाइल भएपछि मान्छेले हात हातमा काम गर्छ, ब्रोकरमा गएर काम गरिहाल्दैन होइन। योभन्दा अगाडि चाहिँ फ्लोर सिट अलिकति महत्त्वपूर्ण थियो, किनकि मान्छे ब्रोकरमा जम्मा हुन्थे, ब्रोकरले चाहिँ यो किन ऊ किन भन्ने किसिमको एउटा कामहरू गर्थे। अहिले चाहिँ त्यो अलिकति कम भएको छ। फ्लोर सिटबाटै ट्रेडिङ स्ट्राटेजी बनाउनु त्यति राम्रो होइन। अनि योभन्दा अगाडि नै बुझ्ने भनेको कतिपय चाहिँ अब भनौँ न, जस्तै नबिल ब्याङ्कै पनि तपाईँको नेप्से एउटा तालमा थियो, नबिल एका तालमा थियो। बुझ्नेहरूले चाहिँ नेप्से घटिरहेछ, नबिल बढिरहेछ भनेपछि पक्कै न पक्कै यहाँभित्रका कर्मचारी अथवा प्रमोटरको आफन्तहरू अथवा कोही कोहीले चाहिँ सूचनाको आधारमा उठाइरहेछन् कि भन्ने एउटा अनुमान चाहिँ गर्न सकिन्थ्यो होइन। अब अगाडि नै त्यस्तो थाहा पाउने सूत्र त मलाई थाहा भएन है। केकेएससीको बारेमा, एकेजेसिएलको बारेमा भन्नुभएको छ होइन। अब एकेजेसिएलको बारेमा माथि नै भनिसकेँ, म रिपिट गर्दिनँ। खानी खोलाको चाहिँ अब अहिले इपिएस एकदम राम्रो देखेर ट्रेडमा एकदम ट्रेन्डिङमा आयो, त्यो उधारो इपिएस हो। भोलिका दिनमा सर्वोच्चमा मुद्दा पर्यो, विद्युत प्राधिकरण एकदम कानुनी रूपमा चाहिँ ऊ पिपिए अनुसार चाहिँ विद्युत प्राधिकरणले र खानी खोलालाई हाम्रो कारणले क्षति पुगेको रहेछ, यसलाई क्षतिपूर्ति दिउँ भनेर दियो भने अब यो राम्रो भयो, नत्र राम्रो भएन है। अनि अर्को चाहिँ यो शिव पाण्डेले डिभेन्चरको बारेमा भन्नुभएको छ।
के बुझ्नुहोस् भन्दा तपाईँले डिबेन्चरको स्टक किन्ने, डिबेन्चरको युनिट किन्ने, एक युनिटको 1000 पर्छ र त्यसबापत त्यहाँ सूचनामा तोके बमोजिम तपाईँले ब्याज पाउनुहुन्छ। यो चाहिँ एउटा फिक्स्ड डिपोजिट जस्तै हो। फिक्स्ड डिपोजिट नभए पनि यो फिक्स्ड डिपोजिट जस्तै हो। हामीलाई चाहिँ अब इन्भेस्ट गरेर अब रिटर्न पाइने हो होइन। ल, मैले छुट्टै भिडियो बनाएको छु, एकचोटि हेर्नु न। बन्ड एन्ड डिबेन्चर राम्ररी नेपाल सर्च गर्नु भेटिन्छ। उदयजीले चाहिँ के भन्नुभएको छ, एएचपिसी 476मा किन्या, बिपिसिएल पछि किन्या, सेकेन्ड हाइड्रो हो, दिने कुरा सबै दिइसक्यो, मैले पाएको होइन, मलाई राख्न कुनै प्रब्लम छैन, राख्दा घाटा त नहोला नि भन्नुभएको छ। अब एएचपिसीको बारेमा मैले तपाईँलाई भन्नुपर्दा चाहिँ अब अघि नै पनि आइसक्यो कुरा, राइट सेयरको कुरा मैले गरिसकेँ होइन। राइट सेयरको कुरामा मैले के के भन्न पर्ने भनिसकेँ। बिपिसिएल फन्डामेन्टल्ली स्ट्रङ हो, तर फन्डामेन्टल्ली चाहिँ किन बढ्दैन हाइड्रो, चिलिमे किन बढ्दैन, 800 900 1000 किन पुग्दैन, बिपिसिएल किन पुग्दैन भनेर धेरै साथीहरूले क्वेसन गर्नुहुन्छ कि। यसमा म एउटा मात्रै कुरा भन्छु, राइट सेयरको फन्डाले गर्दा यिनीहरूमा अलिकति ट्रेन्ड आउने के। राइट सेयर कस्तो कम्पनीले निकाल्ने चान्सेस धेरै हुन्छ, जोसँग पेडअप बढाउनको लागि बोनस सेयर दिन पैसा समेत छैन होइन, त्यो एउटा चान्सेस हुन्छ। त्यो भएको हुनाले हाइड्रोमा चाहिँ अलिकति जसको बढी लोन छ, जसको बिजनेस राम्रो छैन, उसले राइट सेयर निकाल्ने चान्सेस धेरै हुन्छ। अनि तिनीहरूको चाहिँ राइट सेयरको चक्करमा बढ्ने, अनि जसको राइट सेयरको सम्भावना कम छ तिनीहरूको चाहिँ नबढ्ने के। त्यो हिसाबले चाहिँ अलिकति यो बिपिसिएल लगायतका उसमा तपाईँ अलिकति तपाईँको टोन एकदम निराशा जस्तो देखिन्छ। तपाईँको चोइस ठिक छ, स्क्रिप्ट चोइस ठिक छ, हाम्रो ट्रेन्ड अनुसार अलिकति अब हल्का नमिलेर चाहिँ अलिकति प्रफिट नभएको हो है। ओके, अब गणेश सुवेदीजीले मेरो कमेन्टको त रिप्लाई नै आएन भन्नुहुन्छ। आउँछ, यही भिडियो सिरिजमा कमेन्ट गर्नु, रिप्लाई आउँछ। अन्त अन्तको पनि सकेको चाहिँ दिने प्रयास गरिराखेको छु। ओके, अब एकेपिएल 690मा किनेको टार्गेट कतिसम्म राख्ने होला भन्नुभएको छ। एकेपिएल 690 होइन त? अब 690मै किनिसकेपछि त अब अल टाइम हाई ब्रेक होस्, त्यसपछि अनि करेक्सनको सम्भावना देखिएपछि तपाईँ अहिलेलाई 750को लेभलभन्दा माथि नै बेच्ने हो तपाईँले है। शिवम 1800मा किनेको सर, खै घटेको घटै छ, यसको बारेमा भनिदिनु पर्यो भन्नुहुन्छ। अब शिवम सिमेन्टको बारेमा यसले मैले अघि नै पनि भनिसकेँ शिवमको बारेमा त एकचोटि फेरि रिपिट गरिदिन्छु सर्टकटमा। यो ब्याङ्क तथा वित्तीय संस्थाभन्दा बाहेक नि तपाईँले क्यास दिए पनि चित्त बुझाउँछु भनेर लगानी गर्ने हो। ट्रेड गर्नको लागि अल टाइम हाईमा प्रवेश गर्नुभएछ, त्यो एउटा नराम्रो कुरा भयो होइन, बुलमा पर्नुभयो, बुल ट्र्यापमा पर्नुभयो। फेरि डिभिडेन्ड पनि तपाईँको 30% बोनस मात्रै दिएको भए तपाईँ यति निराश हुनु पर्दैन थियो। तपाईँको भनाइमा निराशा पनि देखिन्छ। तर म तपाईँलाई के भन्छु भन्दा हामीलाई चाहिँ क्यास सेयर मन नपर्ने अनि सेकेन्डरीमा रेट पनि धेरैमा किन्न हामी किन्न रेडी भनेपछि त यो त बाइनरी कुरो भएन र। तपाईँ यही 1800 होइन अरू कुनै कम्पनीमा बोनस सेयर दिने कम्पनीमा हालेको भए र शिवमले जत्तिकै दिएको भए तपाईँ अहिले राम्रो प्रफिटमा हुनुहुन्थ्यो। भनेपछि हामीले जसले चाहिँ क्यास दिने सम्भावना छ त्यसमा लागत र प्रतिफलको हिसाब गर्नु पर्छ अनि मात्रै लगानी गर्नुपर्छ भने। अब तपाईँले लिने भनेको एउटा शिक्षा छ यहाँ, मैले जुन भनिहालेँ। अब बाँकी रह्यो तपाईँका विकल्पबारे, एउटा एभरेजिङको विकल्प छ, अर्को होल्डिङ गर्नुहोस्, राम्रोसँग होल्डिङ जारी राख्नुहोस्, त्यही हो अर्को विकल्प। होइन तपाईँलाई अलिकति फ्रस्ट्रेट छ, पैसाको जरुरत छ, अरू सेक्टरमा पठाउन चाहनुहुन्छ भने 14-15% बोनस सेयर रेडी भएर 400-500मा चाहिँ तपाईँको कारोबार भइराखेका कमर्सियल ब्याङ्कमा सिफ्ट गर्न सक्नुहुन्छ सेफ्टीको लागि है। ल, सुमन कार्कीजीले चाहिँ युएमएचएल 20% प्रफिट बुक गरौँ कि होल्ड गर्ने भन्नुभएको छ। अब मैले चार्ट पनि हेरेँ होइन, अब तपाईँलाई प्रफिट बुक गर्नु अथवा नगर्नु भनेर चाहिँ अब मैले डाइरेक्टली भन्नुभन्दा पनि म भए के गर्थेँ भन्ने हिसाबले मैले भन्नु पर्यो होइन।
तपाईँले त आफ्नो निर्णय लिनुपर्ने हुन्छ। म भए चाहिँ प्रफिट बुक गर्थेँ नै जस्तो लाग्यो, किन भन्दा यसको सपोर्ट अलिकति तलै छ। इमिडिएट सपोर्ट त 461मा छ छन त, तर माइनर सपोर्ट हो यो होइन। अनि यो रेजिस्टेन्स जुन छ नि, यो चाहिँ एकदम स्ट्रङ रेजिस्टेन्स छ कि योभन्दा माथिको। त्यही भएर मलाई चाहिँ रिवार्डभन्दा पनि रिस्क नै अलिकति बढी लाग्यो होइन। 20% प्रफिट भनेको राम्रो पनि हो, त्यो भएको हुनाले म भए चाहिँ बुक गर्थेँ नै भन्छु है। बाँकी यहाँहरूको अब ट्रेडिङ डिसिप्लिन कतिको छ होइन, तपाईँको टार्गेट कति हो भन्ने कुरा चाहिँ अब आफ्नो ठाउँमा छ है। सर एचपिसीको सेयर कहिले आउँछ भन्नुभएको छ, यो लाग्छ अझै टाइम त लागिहाल्छ नि। ज्ञान लिम्बू टार हिम्बाले गर्नुभएको छ, क्वेसन सोध्नु भएको छ, उहाँले एप्रिसिएट गर्नुभएको छ, thank you so much. Gorkha फाइनेन्सको promoter share 2014मा 14को मिडमा 3 लाख पर किता आरएस 126मा बाई गरेको, then right share यति होइन, अहिले प्रमोटर सेयरको प्राइस 649 छ भन्नुभएको छ। सेल गर्नुको लागि के के गर्नुपर्छ, कति प्राइसमा सेल गर्न मिल्छ होला, प्रमोटर र पब्लिक सेयरको बारेमा थाहा नभएर लगभग मिस्टेकको रियलाइज भयो, please hope to hear in your next video भन्नुभएको छ। अब तपाईँलाई अलिकति निराशा बनाएको चाहिँ सायद डिभिडेन्डले गर्दा हो। यदि यसले रेगुलर रूपमा डिभिडेन्ड दिएको भए तपाईँ यति निराश हुनुहुन्थेन र यो तपाईँको कम्पाउन्डिङ भएर धेरै नै राम्रो पनि हुन्थ्यो। अलिकति यसले चाहिँ डिभिडेन्ड राम्रो दिएन नि त होइन, हिस्ट्रीमा यसको डिभिडेन्ड हिस्ट्री त्यति राम्रो छैन। अब यसले चाहिँ जम्मा 71 सालमा तपाईँको जम्मा 7% बोनस दिएको थियो, त्योभन्दा बाहेक यसको छैन होइन। त्यो भएको हुनाले अलिकति गाह्रो गाह्रो नै छ यसमा चाहिँ। यसमा तपाईँले चाहिँ पछुताको कारण पनि यही होला सायद मेरो विचारमा। र तपाईँले जुन राइट सेयरको कुरा गर्नुभयो, तपाईँले कति सालमा 2017मा चाहिँ तपाईँले राइट सेयर पनि भर्नुभयो होला होइन। तपाईँले लिएको प्रतिफल भनेको यही दुईवटा, एउटा राइट सेयर र एउटा ऊ हो के अरे बोनस हो। अब तपाईँले यहीँ तपाईँले चाहिँ डिभिडेन्डको आशले पैसा फ्रिज गर्नुभन्दा मलाई चाहिँ मार्केटबाट निस्किनु नै बेटर लाग्यो होइन। अब बरु प्रमोटरै किन्ने होइन, बरु यसको पैसा अक्सनमा हालिदिनुहोस् न, अक्सनको त खुलिराखेको हुन्छ, सस्तोमा पनि पाइन्छ प्रमोटरको होइन। किन्नको लागि तपाईँले एउटा नेपाल पुलिसबाट एउटा कर चुक्ताको र एउटा कर चुक्ताको र स्वच्छ छविको एउटा चाहिँ प्रमाणपत्र बनाउनु पर्छ होइन। त्यसपछि तपाईँले यसमा बाई गर्न सक्नुहुन्छ, नत्र सक्नुहुन्न। प्रमोटरको चाहिँ त्यस्तो छ नियम। मलाई चाहिँ अब यसको विकल्प खोज्दा नै राम्रो हुन्छ जस्तो लाग्यो। अब मेरो सुझाव चाहिँ यही छ है त। अब यो बेच्ने प्रक्रियाको बारेमा सोध्नु भएको छ। यो चाहिँ सञ्चालक समितिको निर्णयको फोटोकपी लिएर गएर तपाईँले सम्बन्धित ब्रोकरकोमा सम्पर्क गर्नुहोला है त। अर्को चाहिँ तपाईँको सबिन गिरीको एउटा मेरो लागि सुझाव छ, thank you so much होइन। उहाँले चाहिँ भाग भनेर नराख्नु, श्रृङ्खला नम्बर मात्रै राख्नु भन्नुभएको छ। यो सुझाव मलाई एकदम मन परेको छ। सर यो एकेपिएलको बोनस सेयर पोर्टफोलियोमा कहिले आउँछ भन्नुभएको छ। 2-3 महिना लागिहाल्छ यसको है। कति यो डिभिडेन्ड डिक्लेयर भएको कति भयो आफै हिसाब गर्नुहोला। टेक्निकल एनालिसिसको भिडियो बनाउनु भन्नुभएको छ, त्यो आउँछ, पाइपलाइनमा छ, मैले बनाउँदैछु होइन। एनआइसी एसिया लघुवित्तले 76-77को बोनस मेरोमा आएको छैन, के हो रहस्य भन्नुभएको छ। 77-78को 5.41 एड गरेर दिने हो कि, प्लिज जानकारी दिनु भन्नुभएको छ। मलाई त सर्वसाधारणले पाउने गरी चाहिँ यही 5.4 नै लेटेस्ट र अघिल्लो डिभिडेन्ड जस्तो लाग्छ होइन। तपाईँ प्रमोटर सेयर यदि होल्डर हो भने अब अर्कै कुरा, यो बारेमा चाहिँ अब मलाई थाहा नभएको कुरा पर्यो है। ल अब अर्को कमेन्टतिर लाग्छु म। अब तपाईँले भन्नुभएको मितिअनुसार जुन यो थर्ड एजिएम हो होइन, थर्ड एजिएममा त यो बोनसको त कुनै प्रस्तावै भएको छैन त। यसमा त लगभग लगभग मर्ज एन्ड एक्विजिसनको मात्रै विशेष प्रस्ताव गरेको छ होइन। यो स्वदेशी लघुवित्तलाई मर्जर गर्ने अनि त्यसपछि अर्को यसमा डिभिडेन्डको कुनै प्रसङ्गै छैन यहाँ।
त्यो भएको हुनाले एकचोटि बुझाइमा फरक पर्यो, एकचोटि बुझ्नु होला है त। ओके, पिसिबिएल जिआइएमई जिबिआइएमई भन्नु खोज्नु भएको होला। लङ टर्म इन्भेस्टमेन्ट के छ भनिदिनुहोस् न भन्नुभएको छ। अब लगभग लगभग लङ टर्म सोच्ने हो भने चाहिँ दुईवटा कुरामा चनाखो बन्नुपर्छ हामी। एउटा कुरा चाहिँ पेड अप क्यापिटल, जुन ग्लोबल आइएमईको तपाईँको 21 अर्ब छ, नेपालको सबैभन्दा धेरै पेड अप क्यापिटल भएको पनि हो, कम्पनी हो यो होइन। अब यसमा चाहिँ भोलिका दिनमा एउटा बिजनेसमा पनि स्याचुरेसन पोइन्ट होला, डिभिडेन्डको पनि एउटा स्याचुरेसन पोइन्ट होला, अनि लगातार राम्रो बोनस सेयर चाहिँ नदिन पनि सक्छ भन्ने कुरामा सचेत रहनुपर्छ है। त्यस्तो लङ टर्म भन्ने केही पनि हुँदैन, सबैमा लङ टर्म हुन्छ, सबैमा सर्ट टर्म हुन्छ। तपाईँलाई ग्लोबल आइएमई लगानी गर्न एकदम आक्रामक ब्याङ्क हो बिजनेसमा होइन, राम्रो छ। तर हामीले चाहिँ अब बिचमा एकदम डिभिडेन्ड क्षमता नै एकदम कमजोर भयो, हामीले चाहिँ अब भोलिका दिनमा बोनस सेयरै पाउन हम्बे हम्बे पर्ने स्थिति आयो भने पनि राम्रो हुन्न। ग्लोबल आइएमईले चाहिँ पेडअपलाई यति आक्रामक ढङ्गले बढाएको छ कि यसले दिने रिटर्न के सधैँ स्टेबल होला त भन्ने कुरामा अलिकति शङ्का छ होइन। पिसिबिएलको पेडअप तुलनात्मक रूपमा ग्लोबल आइएमईको भन्दा कम छ, त्यो भएर हामीले लगातार बोनस सेयरको पनि एउटा हकदार बन्छौँ भन्ने कुरामा चाहिँ पिसिबिएल यो तरिकाले अलिकति पोटेन्सियल, अलिकति सम्भावना भएको देखिन्छ। अब अर्को चाहिँ एसएचएलको बारेमा के छ अवस्था अहिलेको मार्केट सिनारियोबाट भन्नुभएको छ। अब होटल एन्ड टुरिज्म सेक्टर भनेको अब भर्खर फस्टाउँदै गरेको हो होइन। नेपालमा कोरोनापछि योभन्दा अगाडि त एकदम गाह्रो अवस्था थियो। टेक्निकल्ली भन्नुहुन्छ भने त किनम किनम लाग्ने नै बेला छ, अहिले नकिने कहिले किन्ने भन्ने बेला छ। तर यसको चाहिँ फेस भ्यालु 10 हो, त्यो पनि तपाईँले भुल्नु हुँदैन। तपाईँले 10 रुपियाँको चिजलाई अहिले कति लगभग 230-40 को लेभलमा हालिराख्नु भएको छ। भोलि तपाईँलाई डिभिडेन्ड दिँदा 10 को दरले आउँछ होइन, यो पनि तपाईँले भुल्नु भएन। टेक्निकल्ली त तपाईँले अब किन्दा हुन्छ, तर चाहिँ अब कोरोनाको कर अझै अब भनौँ न थर्ड भेरिएन्टको पनि कुरा छ। यदि यो फेरि चाहिँ यसले लकडाउनको स्थिति निम्त्यायो भने यसमा अझै लगानी चाहिँ छिट्टै रिटर्न नआउने खालकै हुन्छ। अब जमानाको कुरा गर्ने हो भने त धेरै राम्रो होटल हो नि यो, डुबिहाल त हाल्दैन, तैपनि कोरोनाले सबैभन्दा बढी प्रभावित पारेको क्षेत्र भएको हुनाले अहिले यसमा भन्दा अन्ततिर पनि विकल्प छन् जस्तो चाहिँ लाग्छ मलाई। कुनै कम्पनीले क्यास डिभिडेन्ड दियो भने प्राइस एडजस्ट हुन्छ कि हुँदैन भन्नुभएको छ। अब नेपालको सन्दर्भमा अहिलेको सन्दर्भमा भएको छैन होइन, यो हुने कन्डिसन पनि चाहिँ हुन्छ। जस्तै फेस भ्यालुको आधारमा डिभिडेन्ड दिन्छ भन्ने कुरा त तपाईँलाई थाहा छ। क्यास सेयरमा पनि डिभिडेन्डमा प्राइस एडजस्ट हुन्छ। यदि कुनै पनि कम्पनीको डिभिडेन्ड चाहिँ 10% नाघ्यो भने फेरि त्यो 10% भनेको चाहिँ घोषणा गरेको 10% होइन कि सेकेन्डरीमा उसको इन्भेस्टमेन्टको आधारमा पनि 10% यदि नाघ्यो भने चाहिँ त्यहाँ प्राइस एडजस्ट हुन्छ, नत्र हुँदैन। तपाईँको कतिले चाहिँ अब 10% भन्दा बढी क्यास दियो भने प्राइस एडजस्ट हुन्छ भन्छन्। युनिलिभरको त 650 दिन्छ एक किताको होइन, 650% दिन्छ। त्यो हिसाबले एडजस्ट भइदियो भने त खुत्रुके भइहाल्छ नि लगानीकर्ता। तर सेकेन्डरीमा चाहिँ उसको प्राइस पनि 20,000 रुपियाँ एक किताको परेको हुनाले उसको त्यही 2-3% मात्रै हुन्छ सेकेन्डरीको हिसाबले, त्यही भएर उसको गर्न जरुरी छैन। यदि युनिलिभरको भनौँ न सेकेन्डरीमा एक किताको 500, 700, 1000सम्म भएको भए सायद डेफिनेटली हुन्थ्यो। त्यो चाहिँ ठ्याक्क हिसाब किताब गरेर मात्रै निक्लिन्छ होइन। तपाईँले यसको लागि चाहिँ यिल्ड भन्ने हुन्छ नि, त्यो यिल्ड हेर्नुभयो भने ठ्याक्क थाहा भइहाल्छ। यिल्डमा 10% नाग्नु पर्यो डिभिडेन्ड यिल्डमा। आरएचपिसी र आरआरएचपीको मर्जरको स्वाप रेसियो कति होला सर भन्नुभएको छ। यो चाहिँ दुइटै कारोबार रोक्का छ, 1:1 नै हो है, गोविन्द श्रेष्ठजीको क्वेसन। अर्को सुशील एलको प्रश्न छ, बोनस डिभिडेन्डको कर तिर्नुपर्छ कि नतिर्दा पनि हुने हो, तिर्दा कुन बेला कसरी कुन लिङ्क वा माध्यमबाट तिर्ने हो प्रश्न पारिदिनु होला भन्नुभएको छ। ध्यान दिएर सुन्नुहोला, एकदम प्रश्न भइन्छ। पहिलो कुरो चाहिँ के हो भन्दा यो बोनस डिभिडेन्डको कर तिर्नुपर्छ, तर निश्चित कन्डिसनमा चाहिँ तिर्नु पर्दैन। म तिर्न परे कसरी तिर्ने, नतिर्न पर्ने कन्डिसन के हो त्यो बताइदिन्छु।
एक नम्बर कुरा, यो तपाईँले बोनस सेयर प्राप्त गर्नुभएको छ र कर प्रायोजनको लागि कम्पनीले रकम छुट्याएको छ, बोनस सँगसँगै क्यास पनि दिएको छ, तपाईँले केही पनि गर्नु परेन है, तपाईँले तिर्नु पर्दैन, म्यानुअल्ली केही पनि गर्नु पर्दैन, चुप्पो लागेर बस्ने। अनि बोनस मात्रै छुट्याएको छ, क्यास चाहिँ छुट्याएको छैन भने तपाईँले म्यानुअल्ली तिर्नुपर्छ। त्यस्तो कन्डिसनमा कम्पनीले तपाईँलाई नोटिस निकाल्छ, यसो यसो गरेर तिर भनेर। कनेक्ट आइपिएसलाई जिम्मा दिएको छ कि अथवा भौचरै इमेल गर्न पर्ने हो कि अथवा के हो, त्यो कम्पनीको वेबसाइटमा अप टु डेट रहनुहोला। अर्को कुरा, यदि त्यो कम्पनीले यदि योभन्दा अगाडि कुनै कम्पनीलाई मर्ज एन्ड एक्विजिसन गरेको छ भने त्यो ट्याक्स चाहिँ तिर्नु पर्दैन, त्यो बेनिफिट छ एनआरबीबाट है। जस्तै उदाहरणको लागि स्वरोजगार लघुवित्तको अहिले के गर्यो, बोनस मात्रै दियो, क्यास छुट्याएन, तर त्यसको ट्याक्स चाहिँ तिर्नु पर्दैन, किन भन्दा त्यसले जानकी लघुवित्तलाई मर्ज गरेको र त्यो ट्याक्स चाहिँ छुट पाएको थियो। यदि ट्याक्स छुट पाएको कन्डिसन छ भने त्यो तपाईँको तिर्नु पर्दैन, बोनस सेयर दिए मात्रै पनि होइन, नत्र अधिकांशले चाहिँ क्यास पनि छुट्याएका हुन्छन् है। ल, अर्को चाहिँ सर डिभिडेन्टले लस कभर गर्छ भन्नुहुन्छ, मूल्य समायोजन हुन्छ, त्यसपछि उस्तै भएन र अलि प्रश्न पारिदिनु भन्नुभएको छ अम्बिका आचार्यले। तपाईँको कस्ट प्राइसमा तपाईँको मूल्य समायोजन हुने होइन है, कुरो तपाईँको लागत तपाईँको कतिमा हो भन्ने कुरा हो। र तपाईँले केही समय धैर्य गर्नुभयो भने त्यो कम्पनीको फन्डामेन्टल यदि राम्रो छ, तपाईँले किन्नुभएको लेभलमा पुगिहाल्छ है। त्यो भएको हुनाले एक किसिमले सोच्ने हो भने त फेरि तपाईँले बोनस खानुहुन्छ, भोलिपल्ट त फालिदिइहाल्नुहुन्छ, झन् विकृति आउँछ, झन् मार्केट त क्र्यासै हुन्छ नि त फेरि। त्यो भएको हुनाले यो एकदम समायोजन चाहिँ एउटा लजिकल कुरा हो होइन। त्यसलाई चाहिँ एउटा सर्ट टाइम फ्रेममा त्यो बुक क्लोज भएको 2 दिन पछिको दृष्टिकोणबाट तपाईँले भनेको ठिक होला होइन, तर केही समय तपाईँले होल्डिङ गर्नुपर्ने हुन्छ, त्यो तपाईँले किनेको प्राइसमा पुग्छ है। ल, अर्को दुर्गा खनालजीले भन्नुभएको छ, सर नमस्कार, यो एनएलओको बारेमा बताउनु भन्नुभएको छ। एनएलओको बारेमा अब के बताउने, सेकेन्डरीमा सेलिङ अर्डरै आउँदैन होइन, कारोबारै हुँदैन, यो किन्न पाइँदैन भन्ने होइन, पाइन्छ तर कारोबारै हुँदैन, कसैले बेच्दैन होइन, त्यो भएको हुनाले नपाइया हो। अब जम्मा त 3 लाख किता लिस्टेड छ होइन, 3 लाख कितामा निश्चित एउटा समूह या उसको पकडमा छ, जुन त्यसमा अब सेयर खेलाडीहरू पनि नहोलान्, एक किसिमले एउटा आफ्नो अर्थोडक्सीमा एउटा रहेको छ भनौँ न यो कम्पनी। अब यति धेरै फेरि सानो किताबमा त कर्नरिङ भएर यो 3को 3000 हुनुपर्ने, जुन दिन त्यहाँ खेलाडीहरू त्यो भित्र छिर्छन् त्यो पनि होला होइन। अहिलेसम्म चाहिँ खास यो कारोबारै नभएर हो। अब यहाँ अहिले टिएमएस यही हो होइन, यहाँ तपाईँले हेर्नुहुन्छ भने अब बाई अर्डर त छ 61,000 किता, तर सेल एउटा पनि छैन। अब एउटा किता चाहिँ 247.8मा ट्रान्ज्याक्सन भइदिए पो यो बढ्थ्यो होइन, अब ट्रान्ज्याक्सन नै हुँदैन, त्यो भएको हुनाले यो जस्ता तस्तै रहेको महिनौ भइसक्यो, यो किन्न पाउँदैन। अब यो भित्रको खेलाडीहरूलाई जब सेकेन्डरी मार्केटमा अब चलखेल गरेर माथि पुर्याउनुपर्छ, त्यसपछि सेयर किनबेच गर्नु गराउनुपर्छ भन्ने किसिमको एउटा बोध भयो भने यसमा अब माथितिर गयो होइन, अथवा राइट सेयर जारी गरेर अथवा चाहिँ भनौँ न फर्दर पब्लिक अफरिङ गरेर पेडअप बढायो भने यसमा पनि अब थप एउटा उतार चढाव आउला, नत्र चाहिँ अहिलेको हिसाबले यस्तै देखिन्छ। सर अब केएसबिबिएल कतिमा लिँदा ठिक होला भन्नुभएको छ। केएसबिबिएलको अब सकेसम्म करेक्सनमा लिनुपर्छ भन्ने मान्यता हो होइन, अब करेक्सन भइराखेको छ, ट्रेडिङ गर्न अत्यन्तै उपयुक्त हो है। त्यो भएको हुनाले त्यसमा तपाईँको अब तत्कालको अवस्थालाई भन्ने हो भने चाहिँ यसको रिपोर्ट अलिकति सेटिस्फ्याक्टरी आएन होइन, इपिएस हल्का लो भएर आयो, त्यो भएर अलिकति अहिले पछिल्ला दिनहरूमा सेलिङ प्रेसर बढ्दैछ। लिनै पर्छ भने यो सेलिङ प्रेसर सकिएपछि अलिकति करेक्सन भएपछि एउटा चाहिँ 627देखि 30को लेभलमा एउटा सपोर्ट छ, त्यो सपोर्टमा आएपछि लिनुहोला है। मैले चाहिँ यही सुझाएँ तपाईँहरूलाई। एनआरआइसीको बारेमा पनि केही बोलिदिनु भए हुन्थ्यो भन्नुभएको छ। अब एनआरआइसीको बारेमा 16.5 बोनस सेयर पाकेर बसेको छ, राम्रै छ लगानी गर्न। अब राइट सेयरको पनि कुरा छ, भर्खर रेटिङ पनि गरायो क्यारे होइन, त्यो रेटिङ चाहिँ एकदम राम्रो थियो रेटिङ, नेपालको एकदम बिरलै कम्पनीहरूले पाउने रेटिङ थियो होइन। त्यो भएको हुनाले अब चार्ट हेरेर अलिकति करेक्सनमा आएको बेलामा लगानी गर्नुहोला। अब अहिले चाहिँ के छ अवस्था, मैले लेटेस्ट चार्ट हेर्नुपर्दा चाहिँ आज मैले भिडियो बनाइराखेको डेटमा चाहिँ हेर्नुपर्दा चाहिँ तपाईँको अब अलिकति करेक्सनको माहौल बनिराखेको जस्तो देखिन्छ होइन। यो लेटेस्ट ट्रेडिङ डेमा त एकदमै धेरै ठुलो मुभ आयो, त्यसपछि भने रेड क्यान्डल बनेको छ 3 नोभेम्बरमा। अब यसपछि पनि अब के हुन्छ, एउटा 1424सम्मको लेभलमा चाहिँ आउन सक्छ होइन। त्यो एउटा माइनर सपोर्ट छ, तर चाहिँ अलिकति अधिकांश गुड न्युज नै देखिएको छ यसमा। त्यो भएको हुनाले खास अहिले पनि बाइङ गर्दा त्यस्तो पछुताउन चाहिँ पर्दैन कि यो चाहिँ डिपेन्ड गर्छ तपाईँको होल्डिङ क्यापासिटीमा पनि है। अब शम्भु घरतीजीले भन्नुभएको छ छ्याङद्री हाइड्रो पावर सिएचएलको राइट सेयरको कुरा के भयो भन्नुभएको छ। अब नेपालमा राइट सेयर, त्यो पनि हाइड्रोको राइट सेयर भनेको अब अथेन्टिक भन्दा पनि अनअथेन्टिक तरिकाले आइराखेको हुन्छ होइन। अब मैले लेटेस्ट त अपडेट गरेको छैन, तैपनि आउन त आउँछ होला। अब प्राय सबै हाइड्रोहरूले अब राइट सेयर ल्याएर अलिकति आफ्नो बिजनेसहरूलाई ग्रो गर्लान्। त्यही पनि चुनौती त छ हाइड्रोका समक्ष पनि। अब नयाँ प्रोजेक्ट बनाऊ, बाहिर बिजुली बेच्नुपर्छ, इन्डियामा बेच्दा एकदम सस्तो रेटमा बेच्नुपर्छ, नेपालीहरूलाई चाहिने अलरेडी अरूले प्याक गरिसकेका छन्। हाइड्रोको चुनौती त्यत्तिकै छ होइन। अब राइट सेयर त आउँछ, त्यो ठुलो कुरो भएन। उनीहरूको बिजनेस चाहिँ अलिकति ग्रोमा अलिकति अहिले केही चुनौतीहरू छन्। अब ठ्याक्क मिति तोकेर त म भन्न सक्दिनँ। अब विद्युत नियमन आयोगको कार्यविधि अनुसार यसले पनि राइट सेयर त जारी गर्ला, तैपनि सेबोनमाबाट एप्रुभ भयो भन्ने पछि मात्रै हामी त्यसमा चाहिँ अलिकति ढुक्क हुन सक्ने अवस्था रहन्छ। यो सुरेश श्रेष्ठजीले एनजिपिएल 800मा किनेको कहिलेसम्म होल्ड गर्ने होला अनि एकेजेसिएलको चार्ट हेरिदिनुहोस् भन्नुभएको छ। शिवम कतिसम्म बढ्छ पनि भन्नुभएको छ, तर मेरो चाहिँ रेगुलर लिसनर भएको कुरा पनि भन्नुभएको छ। Thank you so much. NGPL पक्कै पनि तपाईँले राइट सेयरको हल्लाको जुन एउटा 147%को त्यो रेस थियो नि हल्ला, त्यसको आधारमा लिया हुनुपर्छ। अनि बोनस पनि राम्रै दिएको थियो होइन। त्यो भएको हुनाले अब एटलिस्ट अब तपाईँले किनेको छ भनेपछि राइट सेयरसम्म कुर्नै पर्ने हुन्छ है। अनि अर्को एकेजेसिएलको चार्ट हेरिदिनुहोस् भन्नुभएको छ। अब चार्ट हेर्दा चाहिँ अहिले किन्न पर्ने बेला छ, एउटा सानो करेक्सन यो हुन दिनुहोस्, त्यसपछि केही दिनपछि लिनुहोस् होइन। अब माथितिर पर्नु भएको छ भने 435मा स्ट्रङ रेजिस्टेन्स छ, माथि बढ्दै गर्दा 435मा तपाईँले बेच्न सक्नुहुन्छ। सपोर्ट एकदम नजिकै छ, सपोर्टमा त्यस्तो 338को लेभलमा सपोर्ट छ। यो सपोर्टसम्म मार्केट तल झरेर माथि जान सक्ने चान्सेस हुन्छ। अर्को चाहिँ शिवम कतिसम्म पुग्ला भन्नुभएको छ। अब तत्काल क्यास सेयर मात्रै दियो, धेरैले बोनस आशा गरेका थिए, त्यो भएको हुनाले त्यसमा अलिकति मान्छे निराश भएर यो घटेको हो। तैपनि 1580को लेभलमा त यो पुग्नै पर्ने हुन्छ होइन। त्यसको स्ट्रङ रेजिस्टेन्स त्यहाँ छ, त्यहाँभन्दा माथि चाहिँ म अहिले बोल्न सकिनँ। तपाईँले शिवम लगायत अरू म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र ब्याङ्क तथा वित्तीय संस्थाभन्दा बाहेक लगानी गर्दा विचार गर्नुपर्ने, मलाई यिनीहरूले क्यास दियो भने पनि म सेटिस्फ्याक्सन हुन्छ मलाई भनेर लगानी गर्ने हो। अब तपाईँले अब त्यस्तो पर्टिकुलर इस्यु राखेर क्वेसन त गर्नुभएको छैन होइन, मैले जनरलाइज गरेर भनिदिएँ। अर्को मदन निरौलाजीको कमेन्ट छ, कर्नरिङ भनेको के हो भन्नुभएको छ। एउटा कम्पनीको धेरै किता आफूले होल्डिङ गरेर त्यो कृत्रिम अभाव सिर्जना गरेर प्राइस बढाउने कामलाई चाहिँ कर्नरिङ भनिन्छ। अब कर्नरिङ धेरैजनाले नेगेटिभली नै बुझ्नुहुन्छ र यो कानुनले पनि यसलाई गैर कानुनी नै भनेको छ। तर यो चाहिँ अलिकति विवादास्पद, अलिकति परिभाषा गर्न गाह्रो अनि यो न्यूनीकरण मात्रै गर्न सकिने तर यो निमिट्यान्न पार्न चाहिँ नसकिने विषय हो। अब भन्नुहुन्छ भने सबै कानुनी तरिकाले नै हुन्छ कि यसमा। अब कसैले उसँग भएको पैसाले कुनै कम्पनीको धेरै किता किन्छ, त्यसले गर्दा त्यसलाई चाहिँ होल्डिङमा राख्छ भन्ने त्यो उसको अधिकारको कुरा हो, तर बजारमा चाहिँ त्यसको नेगेटिभ इम्प्याक्ट पर्छ होइन। ल, तर यसमा चाहिँ कर्नरिङकै कारणले गर्दा यसलाई कारवाही गरियो, कर्नरिङ यसले गरेर कारवाही गरौँ भनेर चाहिँ त्यस्तो सुनेको छैन, किनकि अब यसको परिभाषा नै अब अलिकति जटिल छ कि।
प्रोग्रेसिभ कहिले डिभिडेन्ड दिन्छ भन्नुभएको छ। डिभिडेन्ड सिजन यही हो, अब आशा गरौँ यही 1-2 महिनाभित्र आइहाल्छ होइन। सर डिडिबिएल 1225 र 1270मा किनेको 10-10 किता अहिले के गर्दा बेस्ट भन्नुहुन्छ। अब लघुवित्तको मुभ कुर्नु होला, त्यसपछि अनि सोचौँला। लघुवित्तको एउटा मुभमेन्ट लामो समयदेखि आएको छैन, सस्तैमा किन्नु भएको छ होइन, कमसेकम यहाँ 1800 2000मा किनेर होल्डिङ गरिराखेका साथीहरू छन्, वेट गर्नुहोस्, तपाईँ त किन सस्तोमा किन्नु भएको छ। आरएमडिसी त भन्नुभएको छ, अहिले अब आरएमडिसीको बारेमा एकदम राम्रो इपिएस आएको छ। तपाईँहरूलाई म सुझाव के दिन्छु भन्दा अब सेकेन्ड क्वार्टरमा इपिएस अलिकति खस्किन सक्छ होइन, किनकि अब सम्पत्ति बेचेर बढेको इपिएस हो नि त, त्यो भएको हुनाले चाहिँ अब त्यस्तो फेरि 101 भनेर एकदम क्रेजिएस्ट मुभ पनि आएको छैन फेरि, यो पनि तपाईँले विचार गर्नुहोला। तर सेकेन्ड क्वार्टरको रिपोर्ट अगाडि एउटा प्रोफिट बुकिङ चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई। एकजना साथीले जागिरको बारेमा सल्लाह माग्नु भएको रहेछ, म गभर्मेन्ट जब गरौँ कि प्राइभेट जब गरौँ, अनि अर्को पनि ब्रोकर अफिसमा गरौँ कि ब्याङ्कमा गरौँ भन्नुभएको छ। अब ब्रोकर अफिसको बारेमा मलाई डिटेल चाहिँ थाहा छैन, तर ब्याङ्कको जागिर राम्रै हो। अब खटाइ एकदम धेरै पर्छ, मेहनत गर्न चाहिँ तपाईँ पछि पर्नु भएन होइन। ब्याङ्कको जागिर एकदम सबै कर्मचारी नियमावली भएको ठाउँमा जागिर खानुपर्छ है, जहाँ कर्मचारीको लागि एउटा स्थायी सुविधा छ, उनीहरूको चाहिँ जागिरको सुरक्षाको सम्बन्धमा नियमै बनाएर संस्थाले लागू गरेको छ होइन, त्यहाँको चाहिँ एकदम राम्रो हुन्छ। अनि ब्याङ्कमा चाहिँ तपाईँको गभर्मेन्ट ब्याङ्कमा ट्राई गर्नुभयो भने अझै तपाईँको लागि चाहिँ सेक्युरिटी राम्रो हुन्छ। ल अर्को चाहिँ तपाईँको युपिसिएल होल्ड गर्दा राम्रो कि सोल्ड भन्नुभएको छ। अब कतिमा पर्नु भएको हो त्यो त भन्नुभएको छैन। युपिसिएलको एकचोटि चार्ट हेरौँ होइन, अब सपोर्टमा झरिरहेछ कि रेजिस्टेन्समा छ, त्यो दुईवटा कुरा हेर्ने बित्तिकै त होल्ड र सोल्ड त थाहा भइहाल्छ नि। अब अहिले रेजिस्टेन्समा गएर अहिले तत्काल करेक्सनमा जान लागेको देखिन्छ, अनि यो करेक्सन चाहिँ कहाँसम्म चाहिँ तपाईँको आउन सक्छ भनेर भन्दाखेरि अब अलि लामै करेक्सन हुनेवाला छ भने प्रोफिट बुकिङ गर्ने हो होइन। अब तपाईँको चाहिँ अबको करेक्सन 418को लेभलसम्म झर्न सक्छ। अब अहिले बेचेर तपाईँ 440मा बेचेर 18मा के किन्नु होइन, उस्तै हो। अब यसपछि चाहिँ तपाईँले 496 500को लेभलमा प्रोफिट बुकिङ गर्नुहोला है, प्रोफिट छ भने। अब माथि किनेर सोध्नु भएको भयो भने पनि त्यही। गणेश सुवेदीजीले भन्नुभएको छ, म हजुरबाट सुरुदेखि नै फलो गर्दै आइराखेको छु। अब ब्याङ्किङ किन्दा चाहिँ एकदम बढ्दैन, के गरौँ भनेर अलिकति फ्रस्ट्रेट टोनमा सोध्नु भएको छ होइन। अब नेपाल ब्याङ्क सानीमा अनि एमबिएल छ, यसमा एभरेजिङ गरौँ कि के गरौँ? पहिला सुरुमा जे जति छ त्यो भएकोको चाहिँ तपाईँको बोनस खानुहोस्, then जो प्राइस एडजस्ट भएर पनि अझ अलिकति झर्छ नि त्यति बेला एभरेजिङ गर्नुहोस् है। अनि आइजिआई नि एभरेज गर्दा के हुन्छ भन्नुभएको छ। सिआइटी 3400मा लिएको, यसको टार्गेट कति राख्दा हुन्छ होला? पिएफएल अनि एकेपिएल उठाउँदा के हुन्छ? अब मार्केट खुल्दाको दिन कुन लिने कि करेक्सन आउँछ भनेर कुर्ने दादा सबै जानकारी दिनुभयो, आभारी हुने थिएँ भन्नुभएको छ। अब मार्केट खुली पनि सकेको छ र करेक्सन भएको छ होइन। यो करेक्सनको बारेमा मैले पर्याप्त मेरो धारणा मेरो च्यानलमा राखिसकेको छु, हेर्नुहोला। अनि जुन यो कमर्सियल ब्याङ्कभन्दा अरू सेक्टरहरूमा तपाईँले सिआइटी होल्ड गर्दा हुन्छ होइन, यसको टार्गेट 4000 राखेर अगाडि बढ्नुहोला। अनि एकेपिएल यो खास तपाईँको अब कुन प्रायोजनको लागि उठाउने हो त्यो अब एकचोटि आफ्नो निर्णय लिनुहोला होइन। 10देखि 15% यदि प्रोफिट छ भने प्रोफिट बुक गर्दा हुन्छ। अनि फाइनेन्समा चाहिँ तपाईँको लङ टर्म इन्भेस्ट भन्दा पनि अब सर्ट टर्म इन्भेस्ट गर्ने हो होइन। तपाईँले जहिले पनि अब कुन किन्ने भन्ने कुराको चाहिँ तपाईँबाटै त्यसको जवाब सुरु हुन्छ कि। म लङ टर्ममा जान चाहन्छु भने प्राय अहिले जुन किन्दा पनि फाइदा हुने बेला छ, तर त्यसको डिभिडेन्ड हिस्ट्री हेरेर अलिकति राम्रो डिभिडेन्ड दिइराखेका कम्पनीहरू हेर्नुहोला है। अनि त्यसपछि घटेको बेला पनि पर्नु पर्यो र फन्डामेन्टली पनि राम्रो पर्नु पर्यो। हाइड्रो लिँदै हुनुहुन्छ भने विद्युतको प्रोडक्सन रेट कहिले हुँदैछ, कति मेगावाटको कुन कुन प्रोजेक्ट छ त्यो हेर्नु पर्यो होइन, हावातालले लिएर हुँदैन। कमर्सियल ब्याङ्क हो भने अहिले धेरै ब्याङ्कहरू चाहिँ अन्डर भ्यालु नै छन् होइन। भनौँ न अब पेड अप क्यापिटल लो भएको, अनि त्यसपछि आएर डिभिडेन्ड हिस्ट्री राम्रो भएको, यिनीहरू हेर्नुभयो भने राम्रै देखिन्छ। प्रोग्रेसिभको बारेमा यसो हेरिदिनु न भन्नुभएको छ। अब यसो हेरिदिने भने के हो, अलिकति इस्यु उठाइदिनु भएको भए चाहिँ सजिलो हुन्थ्यो। अब प्रोग्रेसिभको बारेमा फाइनेन्सको जब मैले धेरै कुराहरू भने, फाइनेन्सको बारेमा मैले यति धेरै भन्दा तपाईँले सायद ज्ञान पनि लिइसक्नुभयो होला होइन। अब अहिले साइडवेजमा गएको छ, तल फस्नु भएको भए प्रफिट बुक गर्नु, माथि फस्नु भएको भए र भनौँ न लगभग 490को हाराहारीमा किन्नु भएको भए पनि स्टप लस गर्नु अहिलेलाई, अनि पछि करेक्सनमा उठाउनु। इन्भेस्टिङको लागि त्यति राम्रो छैन, ट्रेडिङको लागि त अब कमाएर दिएको छ, त्यो राम्रो कुरो भइहाल्यो। अब एसटिसी एनालाइज गरिदिनु भन्नुभएको छ। अब वित्तीय सुशासनमा अलिकति कमजोर हो, कर्नरिङ र अलिकति त्यहाँ चाहिँ थोरै किता सङ्ख्या भएको हुनाले बढेको हो। ट्रेडिङ गर्न एकदम राम्रो, तर इन्भेस्टिङ गर्दा चाहिँ अलिकति त्यति धेरै डिभिडेन्डको चाहिँ तपाईँको क्षमता छैन कि जस्तो चाहिँ लाग्छ मलाई है। रिस्की स्टक हो, हाई गेन हाई लसको है। तपाईँ हाई गेन हाई लसमा यदि खेल्न चाहनुहुन्छ भने एसटिसी तपाईँको रोजाइमा पर्छ। अब एमएलबिएलको बारेमा बताउनु भन्नुभएको छ। एमएलबिएलको बारेमा के बताउने भन्नुभएको हो, मलाई एकदम अप्ठ्यारो लाग्छ कि यो बताउनुहोस् हेरिदिनुहोस् भन्नुभएको हुन्छ, अनि भएभरका सबै कुरा बताएर नि काम लाग्दैन। जनरलाइज गरेर म सपोर्ट रेजिस्टेन्स बताइरहेको हुन्छु। अब अहिले रेजिस्टेन्समा पुगेको छ, एकदम राम्रो क्यान्डल पनि बनेको छ आज होइन। अहिले बढुन्जेल बढ्न दिनुहोस्, अनि तपाईँ सर्ट टर्म ट्रेडर हो भने प्रफिट बुक गर्नुहोस्, तर भोलि नै नगरिहाल्नुहोस्, यत्रो बढेको छ बढ्न दिनुहोस् होइन। अनि त्यसपछि अब जब बढ्न धर्म आउँछ तब बेचिदिनुहोस् होइन। लङ टर्म होल्डर हो भन्नुहुन्छ भने पनि तपाईँले बिचमा प्रफिट बुक गरेर अनि फेरि चाहिँ तपाईँको करेक्सन हुँदा 760को लेभलसम्म करेक्सन हुन्छ, त्यसपछि उठाउनु होला है त। ल यति हो आजको भिडियोमा, मैले सबैको कमेन्ट रिप्लाई गरेँ। अब यो भिडियोमा आएका कमेन्टहरू अर्को भागमा म ल्याइहाल्छु। अहिलेको लागि चाहिँ यति नै। यहाँहरू सबैलाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। Thank you so much.